हस्त नमस्ते, नमस्कार। हेलो, समयमा नमस्कार। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशमा छु र म पनि सन्चै छु। हामी आज देउसीको दिनमा चाहिँ हामी केटाहरू मिलेर चाहिँ यसको खुसीको दिन चाहिँ साथीभाइ मिलेर र हाम्रो शुभराज तामाङको हिजो क्यारम बोर्डमा उसले जित हासिल गर्नुभएको कारणले उसले एउटा खसीको मासु आदि ल्याएर हामी साथीभाइ सबैजना पिकनिक डाँठेलको माथिल्लो तहमा यस चौरमा पिकनिक स्पोटमा हामी केटाहरू सबै मिलेर चाहिँ एउटा पिकनिकको गरेर चाहिँ हामी गरेका छौँ। यहाँ यसो दृश्य पनि हेरौँ। यस ठाउँबाट चाहिँ हामीले चाहिँ मकवानपुर काठमाडौँ र सिमाना, मकवानपुर र काठमाडौँ सिमाना नजिक रहेको यो पिकनिक स्पोट एकदम दर्दनाक र एकदम दामी छ। तपाईँहरू पनि यस डाँठखेल को सबैभन्दा उचाइमा रहेको
बाइक हेर नि त्यहाँ।
दुईजना यार खतरा रहेछ नि यार। आज चाहिँ हाम्रो केटाहरूसँग पिकनिक डाँठखेलको अग्लो स्थानमा रहेको यो पिकनिक स्पोट ठाउँमा हाम्रो साथीहरू सबै देउसी नखेलिकन चाहिँ पिकनिक स्पोटमा हामी रमाउँदै वर्षको एक दिन हो घुम्न आएको छौँ। र त्यसपछि हाम्रो क्यारम बोर्डमा उसले पनि हो कुकम्यान सबै हो। उसले गाडी साडी ड्राइभर साइबर कुक सुक सबै हानिदिने उसले त। यहाँ धेरै ट्यालेन्ट छ, ट्यालेन्ट मान्छे केटाहरूले। कुक पनि दुई तिनजना छ हाम्रो यहाँतिर। उसले चाहिँ हिजो फाइनल जित हासिल गरेर 15,000 रकम जित्नु भएको छ। एकदम होइन एउटा हाम्रो खसी ल्याएर चाहिँ हाम्रो केटाहरूलाई चाहिँ जितको खुसियालीको रूपमा चाहिँ हामीलाई पिकनिक ल्याउनु भएको छ। त्यसको लागि धेरै धन्यवाद हाम्रो सुराज तामाङ, हाम्रो खेप्पा तीर्थ सर, हाम्रो मङ्गल सर, हाम्रो सुनिल सर र हाम्रो सुजन सर, हाम्रो मिलन सर हुनुहुन्छ सबैजना। म रमेश तामाङ, त्यही हो। हाम्रो जाँड छाड पनि छ, हाम्रो जाँड पनि हान्नुपर्छ, केटाहरू जाँड पनि हान्नुपर्छ हामी चाहिँ होइन।
हाम्रो जाँड छाड पनि छ है, हाम्रो जाँड पनि हान्नुपर्छ, केटाहरू जाँड पनि हान्नुपर्छ हामी चाहिँ होइन।
छोइला हाम्रो छोइला पोल्ने क्रममा छ हाम्रो मङ्गलजी। हाम्रो मङ्गलजी चाहिँ एकदम कस्तो हुन्छ मङ्गलजी हाम्रो छोइला पोलेर चाहिँ?
छैला खसीको चाहिँ एकदम बबाल हुन्छ।
अनि हाम्रो यो कस्तो पिरो कतिको हाल्ने हो?
पिरो छैलामा चाहिँ बबालै हुन्छ, कडाइ हुन्छ छैलामा चाहिँ पिरो चाहिँ।
खोर्सानी नुन।
अनि खाएपछि चाहिँ एकदम चिरबिरी च्याट छ।
तपाईँले अब कति मिनट जतिमा बनाउनुहुन्छ?
अब लगभग यो 15-20 मिनट।
ए
हेलो भाइ, के छ दुईजना हालखबर? रितको आज कहाँ आएको रित?
तपाईँहरूलाई चाहिँ यो दुइटामा कुन मनपर्छ कमेन्ट गरिदिनु होला यो दुइटामा। हाम्रो चाहिँ मङ्गल सरले खतरा छोइला बनाउनु भएको थियो, डेन्जर हुन्छ है छोइला, एकदम प्वाक बबाल होला।
बबाल।
हाम्रो टिचर सरले चाहिँ अदुवा र लसुन चाहिँ कुट्दै हुनुहुन्छ। हाम्रो मिलन सर चाहिँ बच्चाहरूलाई एकदम डान्स पनि सिकाउँदैछ। डान्स एकदम दुईजनाले के गर्ने हो। हाम्रो डाँठेलमा रहेको फापरको बोर्ड भने यो हो, फापर हाम्रो डाँठेमा रहेको बनाएको छ।
माथि
हाम्रो मुनि पनि व्यस्त भयो, खोर्सानी नुन्छ हाम्रो घरको मुनि र पनि आइछ। ल धन्यवाद। हाम्रो मुई पनि सही छ, सानो मुजिम सानो मुई जम्मै मुजिम क्या खानु। ल नि हाम्रो चाहिँ अलिकति व्यस्त भयो। हाम्रो रित पनि आइपुग्यो। हामी पहिला गएको हाम्रो केटाहरू के भयो केटाहरू?
चाहिँ हाम्रो भाइ ले चाहिँ हिजो यता होमानियामा भएको जुन क्यारम बोर्डमा चाहिँ उहाँले जित हासिल गर्नुभएको छ। उहाँ चाहिँ फाइनलमा जित हासिल गरेर उहाँले चाहिँ बिगेस्ट पुरस्कार पाउनु भएको छ, जसबाट चाहिँ उहाँले एउटा खसी चाहिँ ढाल्नु भएको छ। त्यो खसीको आधा भाग चाहिँ हामी खाँदैछौँ। खासै हाम्रो प्लान पनि त्यो पनि थिएन, जस्ट अब ल घरमै बसिरहेको थियौँ, ल दाइ आउनु नि त भन्दा म त भाइले जित्या छ भन्नु अब ल भनेर चाहिँ हामी साथीहरू let's see के हुन्छ हेरौँ है। ब्युटिफुल यो फापरको बोट, वाउ कति राम्रो छ यो जुन मौसमको यो हावा, वाउ।
हाम्रो यो एउटा खुसी पुलको
बच्चाहरू सिक्युरिटीहरू पनि
बाबु सबजना उमङ आइज, उमङ आऊ आऊ।
छोड्दे।
बढी यहीँ एउटा बदी त बदी त यहीँ बदी हामीले चाहिँ पिकनिकमा आउँदा चाहिँ फोहोर मैला चाहिँ हामीले व्यवस्थापन गरेको छ। हाम्रो साझा प्रयास मकवानपुर तामाङ हाम्रो साथीहरूले सबै मिलेर फोहोर चाहिँ पिकनिक आयो भने सबैजनाले चाहिँ फोहोर मैला चाहिँ एकदम हटाएर सफा गर्नुपर्छ। यो एकदमै राम्रो हो। हाम्रो रित भाइले पनि यहाँ फोहोरको व्यवस्थापन गर्दैछ। हाम्रो रित भाइले पनि यसरी नै फोहोरहरू बच्चाहरूले सबैले मिलेर फोहोरको व्यवस्थापन गऱ्यो भने चाहिँ राम्रो हुन्छ। फोहोरहरूलाई चाहिँ हामीले ल उसको उसमा हालिदियो त, हातमा हालिदियो त। हाम्रो भाइहरू चाहिँ एकअर्कामा फोहोरको भाग राखेर पानी हाल्दैछ। दुईजना एक एकअर्कामा फोहोरको भाग राखे। ल त्यस्तो नगर है। हो हो, good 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 good, thank you भन बाबु, रित बाबु, thank you Umang दादा भन्नु। यसरी नै पानी दिन्छौँ हामीले बच्चाहरूले पनि फोहोर मैला व्यवस्थापन गऱ्यो भने चाहिँ सबैजना खाँदैछ बच्चाहरू। बाबु खाना खाने नखाने? ल हामी पनि मौरी खानु गइरहेको छ होइन। खाना चाहिँ एकदम ड्याङ्क ड्याङ्क हान्ने हो, अरू के खाएको छैन हामीले। कोक बाहेक के छुकै छैन हामीले। फेरि कोक बाहेक चाहिँ अरू के खाएको छैन हामीले। हामीले रेड बुल चाहिँ छुको छ, तर अरू के छुको छैन। हामी चाहिँ अब गम गम हान्ने हो। रात पनि परिसक्यो, अब सनलाइट पनि सबै होइन, सनलाइट पनि अस्ताइसक्यो। र हामी केटाहरू होइन गेम के गेम हान्ने हो केटाहरूसँग होइन। अब यो भन्छ र हामी चाहिँ 6:30 जति भइसक्यो। रात पनि पर्न लागिसकेको छ। रात पर्ने क्रममा चाहिँ हामी चाहिँ अब योभन्दा अलिक छिटै खाना खाएर चाहिँ हामी तलतिर लाग्नुपर्छ। हामी केटाहरू चाहिँ होइन, हामी केटाहरूले चाहिँ केही त्यस्तो हुन्छ नि रक्सी पेय पदार्थहरू चाहिँ केही खाएको छैन कि, सिर्फ एउटा रेड बुल खाएको छ र चिसो चिसो यहीँ छ, त्योभन्दा केही खाएको छैन। एकदम फ्रेसमा छ केटाहरू, त्यही हो।
खाइरहेको छु म चाहिँ।
है।
खाना चाहिँ हामी ड्यामका गेम हान्ने हो होइन।
मेजिन है आसिङ मेजिन है।
यसरी दुब्दै
यसरी होइन यसरी है।
पुतु पनि
चुप्टिया
हक्काल परेर खाएको छ मैले पनि। यहाँ चाहिँ कान चोर्दै पनि आइदिनु पाल्छौँ। तर यहाँ चाहिँ तर कोरबर खायो बेलेरी यहाँलाई सुराज के भयो यहाँ त यार चु खसीले स्यापासी लानन् धर्म लाज मलाई यहाँ सुरासे र यहाँ कतै जम्मै जाने यहाँ टिसीमाले यहाँलाई वरिपरि केटा कतै टिसीमाले पिकनिक लाज मलाई आले खाएर मुले त ए च्याप्की आजे बा एकदम
एकदम ठिक यार, एकदम।
आलेम
एकदम गुड।
चिजु आले अब गमको गम हान्नु पऱ्यो।
यसरी यसरी हो क्या खाने भने।
हान ल ए चाउले गमको गम हान्न यहाँ खसीको मासु।
चाउले ल यसरी ल्याम ल्याम मुस्यो त्यसपछि
भाइ खाऊ त, खाऊ खाऊ।
नखाछ नि तिमी ल्याम ल ल।
के?